नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम स्मल टकमा आज एकजना अतिथि हामीसँग आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्दैछौँ। यो कार्यक्रम तपाईँ जिटिभीबाट हेर्दै हुनुहुन्छ। गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची, प्युठान, बागलुङ लगायतका जिल्लाहरूमा यो कार्यक्रम टेलिभिजन मार्फत हेर्दै हुनुहुन्छ भने अनलाइन मार्फत, युट्युब मार्फत संसारभरि हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म शङ्कर भूषाल। आज हामीसँग एकजना अतिथि आउनुभएको छ, राजेन्द्र महतो, उपेन्द्र यादव सँगैका सहपाठी हुनुहुन्छ। उहाँ कुनै बेला सहकार्य पनि गर्नुभयो, गुच्छा पनि खेल्नुभयो। उहाँ हुनुहुन्छ आज हाम्रो स्टुडियोमा। उहाँलाई हामी स्वागत गर्नतर्फ लाग्दैछौँ। स्वागत छ उपेन्द्र जी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
कस्तो प्रश्न गर्छस् यार, त्यो सन्चो नभए कोही भारी बोक्दै हिँड्छ?
त्यसो भन्न खोजेको होइन। अनि तपाईँ तराईतिर व्यापार नभएर पहाडतिर आउनु भएको हो?
तराईमा जाडो भयो, पहाडतिर घाम ताप्न आएछु।
मैले तपाईँका कुरा त बुझिनँ नि।
तपाईँले कुरा नबुझे जस्तो गर्नुभएछ यार, हाम्रो देशको नेता जस्तो केपी शर्मा ओली, अर्को के भन्छ शेरबहादुर देउवा, ऊ त काम नलाग्ने मान्छे हो। अर्को छ नि उपेन्द्र यादव, राजेन्द्र महतो धन्य टाउकोमा हानेर मरिदिएथ्यो, तेरो टाउकोमा पनि त्यस्तै गर्नुपर्ने।
अनि को को हुनुहुन्छ परिवारमा?
हामी 9 जना थियो हो त, 8 जना गयो, बाढीले लग्यो, 8 जना पौडी खेल्न सकेन, 8 जना गयो, म एकजना चाहिँ बाँचेर आएछु पहाड।
तपाईँको क्षेत्रमा केपीजीले केही उपाय लाउनु भएन?
केपीजीले उपाय लगाउनु भयो।
के गर्नुभयो? राहत दिनुभयो केही?
उसको के भन्नुभयो थियो भने एक घर एक ट्युब, ट्र्याक्टरवाला अलि ठुलो ट्युब दिनुभएको थियो, एक परिवार एक ट्युब गर्नुभएको थियो। बाढीले आयो, एक ट्युब भनेपछि घरको मान्छेहरूले मलाई भन्यो, तपाईँसँग एउटा ट्युब छ, तपाईँ बाँची लिनुहोस्, हामी अब जो के गर्छ भगवानको हातमा छ भन्यो। ट्युब लिएर म गइहालेँ। उसपछि हाम्रो अर्को के छ भने 8 जना मान्छेहरू कहाँ गयो कहाँ गयो पत्तो छैन, म चाहिँ बाँचेर पहाड आएछु। उहाँले यति गर्नुभयो, मलाई बचाउनु भयो केपीजीले।
प्रसङ्ग बदलौँ उपेन्द्रजी, तपाईँलाई थाहा छ अहिले नेपालको राष्ट्रपति को हो?
थाहा छ, के नथाहा नहुने कस्तो मान्छे, मलाई राष्ट्रपतिको नाम थाहा हुन्न? मदन भण्डारी हो।
अनि एउटा कुरा म प्रश्न गर्छु तपाईँलाई, नेपालको राष्ट्रिय खेल कुन हो थाहा छ?
खेल चाहिँ ऊ थियो, म के भन्ने खेल थियो नेपालको राष्ट्रिय खेल भने के छ भने चलखेल। नेपालको एक नम्बरमा राष्ट्रिय खेल भनेको चलखेल हो। काम गर्न जाऊ चलखेल, नागरिकता बनाउन जाऊ चलखेल भइरहेछ यार, परिचय पत्र जाऊ चलखेल भइरहेछ, जहाँ जे गरौँ चलखेल, यता गरौँ चलखेल हो। नेपालको एक नम्बरमा राष्ट्रिय खेल भनेको चलखेल हो, अरू केही खेल होइन।
यो चलखेल चाहिँ कुन चाहिँ देशको खेल हो?
जो देशको राष्ट्र सेवक छ नि, जो देशको नेताहरू छ, जो देशको राष्ट्रिय खेलाडीहरू छ, जो चाहिँ केपी शर्मा ओली, राजेन्द्र महतो, अर्को के भन्ने छ, त्यो फरफरफर बोल्नेवाला छ नि त्यो शेरबहादुर देउवा, उपेन्द्र महतो, मेरो मित पनि हो उपेन्द्र महतो, हाम्रैतिर बस्छ ऊ पनि। अरू यस्ती यस्ती नेताहरूले गर्दा चाहिँ त्यो भलिबल खेल छ नि, भलिबल खेललाई चाहिँ साइड लगाएर ऊ राष्ट्रका खतरा खेलाडीहरू हुन् त, उसले चाहिँ चलखेल सुरु गर्यो, नेपालको राष्ट्रिय खेल चलखेल बनायो।
तपाईँलाई म अर्को प्रश्न गर्छु, छोराछोरी कति छन् तपाईँको?
छोराछोरी 4 लड्की छ, 3 लड्का छ।
अनि बिहे गर्नुभयो?
बिहे गर्यो कि नै के भनिरहेछ यार? अहन छोरो चाहिँ कहिले तैँले जन्माएको हो? आफ्नै छोरो भनिरहेछु यार, बिहे गर्नु भएन भाइ। यो मान्छे रक्सी खाएर प्रश्न सोधिरहेछ, गाँजा खाएर आएछु के हो? सेतै फुलिरहेछ बुढो। हाँ, गाँजा तानेर प्रश्न गर्छ कि क्या? पत्रकारहरू भन्थ्यो, एकजनाले गेली नै रित्याउँथ्यो, यो पनि गाँजा खानेवाला पत्रकार परेछ कि क्या हो? छोराछोरी कति छ भनिरहेछ नि, 7जना छोराछोरी छ भनिरहेछ, बिहे भएको छ कि छैन भन्छ। त्यसका बाको मुखमा चाहिँ अझै 2-4 गिलास खोजेको हुन सक्छ।
सरी सरी, झुक्किएछु। अनि कति पढ्नु भएको छ?
म धेरै पढेको हुँ। एक क्लासमा 2, 3, 4, 9, 7 चोटि पढिरहेको छु एक क्लासमा। कौन सा नेपालको ठुलो मान्छे पढेछ एक क्लासमा 7 चोटि? यो दोहोऱ्याइ तेह्रै पढेपछि धेरै जान्ने बुझ्ने मान्छे हुन्छ, जस्तो म जस्तो बुद्धिजीवी हुन्छ, त जस्तो मान्छे होइन। यस्तो मान्छे त हाम्रो इन्डियामा जति पनि भाँडा माझेर बस्छ।
अनि तपाईँ नेपालमा बस्ने मान्छे, नेपालकै मान्छे भनौँ एक किसिमले, नेपालमा बसोबास गरेको, तराईमा बसोबास गरेको मान्छे, विश्वमै चर्चित सगरमाथा त्यो चाहिँ कुन जिल्लामा पर्छ थाहा छ तपाईँलाई?
सगरमाथा कपिलवस्तुमा छ सगरमाथा।
कपिलवस्तु तपाईँको तराई हो, तपाईँको भूभाग हो, उपेन्द्रजी राजेन्द्रजीको बस्ने ठाउँ हो। थोडा सगरमाथा कपिलवस्तुमा पर्छ? ए हजुर, सगरमाथा भन्ने सोलुखुम्बु जिल्लामा पर्छ, त्यो पनि हिमाली भेगमा, तपाईँको तराई भेगमा पर्दैन।
हाँ, थोडा मेरो इन्टरभ्यू लिइरहेछ कि क्विज कार्यक्रम चलाइरहेछ? थोडा म तिमीले सोधेको प्रश्नको उत्तर दिन आएको हो। हाँ, क्विजमा तिम्रो प्रतियोगितामा खेल्न आएको हो। कति राखेको छु पुरस्कार भन, म लिएर जान्छु। कहिले भनेछ बिहे गरेको छ कि छैन, कति चाहिँ सन्तान छ भनिरहेको थियो, कहिले सगरमाथा कहाँ छ भनेको जति प्रश्न सोधेको छ। प्रश्न सोध्नभन्दा अरू आउँदैन।
हवस् त आदरणीय दर्शकहरू, यहाँहरूको माझमा कुराकानी, जिज्ञासा र केही भलाकुसारी राख्दा राख्दै कार्यक्रमलाई छुट्याइएको समय सकिने आँटेको मलाई क्यामराम्यानबाट दीपकले जानकारी दिँदै हुनुहुन्छ। यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिने साथी दीपकलाई पनि हार्दिक धन्यवादका शब्दहरू बोल्दै, हाम्रा अतिथिलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै म कार्यक्रमबाट शङ्कर भूषाल पनि छुट्टिन्छु।
धन्यवाद।
जिटिभी हेर्दै गर्नुहोला।
कस्तो मान्छे छ यार।